समलिङ्गी भनेर सम्झनु पऱ्यो तपाईँहरूले। एलजिबिटी समलिङ्गी समाचारमा आइरहन्छ नि यो कुरा, एलजिबिटी भन्ने आउँछ, थाहा पाउनु पऱ्यो नि त के हो भनेर। एलजिबिटी समलिङ्गी। अब नेपालमा के भयो भने कानुन छैन नेपालमा अहिले पनि। भारतको सर्वोच्च अदालतले के भन्यो, भारतमा अहिले कानुन छैन, यसकारण समलिङ्गी विवाहलाई मान्यता दिन मिल्दैन भन्यो भारतको अदालत। नेपालमा पनि कानुन छैन, तर नेपालको सर्वोच्च अदालतको एकजना न्यायाधीशले हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि सरकारलाई आदेश गर्यो, एकजना न्यायाधीशले समलिङ्गीहरूको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भन्यो आदेश, अन्तरिम आदेश दियो। हेर्नुहोस् है, भारतको सर्वोच्च अदालतले कानुन छैन, दिएन, मानेन। नेपालमा पनि कानुन छैन, तर सर्वोच्च अदालतको एकजना न्यायाधीशले कानुनमै नभएको कुरा सरकारलाई गर भनेर आदेश दियो। अनि सरकारले पनि अहिले नेपालमा कानुन छैन, गर्न मिल्दैन भन्नु पर्थ्यो नि त, किन कानुनी राज्य हो नि यो त, सबै कुरो कानुनद्वारा गर्ने, चाहिने नै हो भन्दा कानुन बनाउनु पर्यो। कानुन छैन, सरकारले पनि गर्न भन्ने भयो, आदेश, अदालतको आदेश पालना गर्न लाग्यो सरकार। त्यसपछि दुईजना भाइहरूले बिहा गरे। सर्वोच्च अदालतले सरकारलाई आदेश दिइसकेपछि दुईजना भाइहरूले बिहा गर्नुभयो, एकजना कावासोतीको, एकजना भाइ, यो त सबै नेचर पत्रपत्रिकामा आएर व्यापक चर्चा पर्चा भइसकेको कुरो हो होइन, नाउँै भन्दा पनि केही फरक छैन। कावासोतीको सुरेन्द्र पाण्डे र लमजुङको रामबहादुर गुरुङ दुईजना भाइले बिहा गर्ने, हामीले बिहा गऱ्यौँ भन्ने हुँदैन, बिहा गऱ्यौँ भने। अनि बिहा गरेपछि उनीहरू काठमाडौँको जिल्ला अदालतमा जानुभयो। उहाँहरू काठमाडौँ जिल्ला अदालत, हामीले बिहा गऱ्यौँ, हाम्रो बिहा दर्ता हुनु पऱ्यो, हामीले प्रमाणपत्र पाउनु पऱ्यो भन्ने। काठमाडौँ जिल्ला अदालतलाई धन्यवाद दिन चाहन्छु, मानेन काठमाडौँ जिल्ला अदालत, हुँदैन, नेपालमा कानुन छैन अहिले, कानुनमा नभएको कुरो कसरी गर्नु भन्यो, अदालतले गर्न मानेन। उनीहरू उच्च अदालतमा जानुभयो। उहाँहरू फेरि ललितपुरमा छ, बागमती प्रदेशको उच्च अदालत हरिहर भवनमा जानुभयो। उच्च अदालतले पनि मानेन, यो कानुन छैन अहिले, कानुन बन्नु पऱ्यो नि त पहिला, कानुन छैन, कानुन नभएको कुरा मानेन। तर के बाध्यता थियो हाम्रो सरकारलाई, हाम्रो प्रचण्डजीलाई, मलाई थाहा छैन, तर उहाँहरू जसरी पनि यो बिहा गर्ने, दर्ता गर्ने भन्ने त्यो जानुभयो। उहाँले के गर्नुभयो त, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला, गृह मन्त्रालयले लमजुङको रामबहादुर गुरुङ भाइको गाउँपालिकालाई चिठी लेख्यो गृह मन्त्रालयले, सुरेन्द्र पाण्डे र रामबहादुर गुरुङको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर पत्र लेख्यो। अनि गाउँपालिकाले वडालाई लेख्यो, रामबहादुर गुरुङ भाइको वडालाई। अनि वडामा त्यो दबाब दर्ता भयो, उहाँहरूको विवाह दर्ता भयो, प्रमाणपत्र पनि उहाँहरूले पाउनुभयो।
खास त्यो बहिनी हो, खासमा बहिनी हो, बहिनी हो।
यही हो, ए अलिक ठुलो बनाउनु मिल्दैन है।
ठिक छ, देखिन्छ।
यो गृह मन्त्रालय, नेपाल सरकार गृह मन्त्रालय, लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 भनेर लेखेको छ त्यहाँ, विवाह दर्ता प्रमाणपत्र। यो दुईजना भाइ, एकजनाले केटीको रूप धारण गर्नुभएको छ उहाँले, रामबहादुर गुरुङ भाइले केटीको रूप धारण गर्नुभयो, सुरेन्द्र पाण्डे भाइ लोग्नेको भूमिका, स्वास्नीको भूमिका होला नि त, होइन? अनि यहाँ के छ, अचम्म छ यो, अनौठो छ क्या यो। के भनेको छ भने त्यहाँ सबै कुरा प्रिन्ट गर्नु, विवाह प्रमाणपत्रमा सबै कुरो प्रिन्ट गर्नु, यो कुरा चाहिँ हातले लेख्नु भनेर निर्देशन दिएको छ। अनि ठ्याक्क त्यहाँ तल हातले लेखेको छ, के भनेको छ त्यहाँ, सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश बमोजिम विवाह अस्थायी अभिलेख रहने गरी जारी गरिएको भनेको छ। अस्थायी विवाह पनि अस्थायी हुन्छ, अस्थायी, किनभने कानुन छैन, त्यो अन्तरिम आदेश त अस्थायी हो, त्यो खारेज हुन सक्छ कुनै पनि बेला, त्यो खारेज भयो भने त बिहा पनि खारेज हुन्छ। कति राष्ट्रमा, कति देशमा यो समलिङ्गी विवाह गर्न पाउने कानुन होला, अन्दाज गर्न सक्नुहुन्छ कोही? कति देशमा होला? 210 होला?
हो।
कति देशमा होला?
38, मैले जाने अनुसार 38, 38, 210 राष्ट्रहरू छन्, जम्मा 38 देशहरूमा आजसम्म समलिङ्गी बिहा गर्न पाउने कानुन बनाए। त्यहाँभित्र नेपाल पर्यो, त्यो 38 भित्र नेपाल पर्यो। एसियाकै पहिलो राष्ट्र भयो। अनि सिएनएनले, अमेरिकाको त्यो सिएनएन भन्ने एउटा मिडिया छ, सिएनएनले के भन्यो भने, ठुलो लेख लेखेर उसले के भन्यो भने, नेपाल एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो। हेर्नुहोस् है। अनि नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दूहरूले यसको विरोध गर्दैनन् भन्यो सिएनएनले। यसकारण अब संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन् भन्यो, विवाह गर्न आउँछन् यहाँ, विवाह गर्न। उनीहरूको आफ्नो देशमा कानुन छैन, भारतमा छैन, चिनमा छैन, आउने भए त्यही यहाँ आएर विवाह गर्ने, प्रमाणपत्र लिएर जाने। अनि यहाँको प्रमाणपत्र फेरि मान्य हुन्छ, त्यहाँ मान्नुपर्छ। त्यहाँको त्यो संयुक्त राष्ट्रसङ्घ सदस्य राष्ट्रहरूले एकाअर्काको कुरा मान्नु पऱ्यो नि, होइन? भारतको कानुन त छैन, तर यहाँ आउँछन् समलिङ्गीहरू, बिहा गर्छन्, प्रमाणपत्र नेपाल सरकारले दिएको प्रमाणपत्र लिएर जान्छन्।